5-6 दिनपछि कुकुर कराएर होला है।
गुट मुन्टी हेर्नु बसेर राखेको छ।
है यताबाट यताबाट
कताबाट होलिन हौ, यहाँबाट हो।
यो समात्नु त यति हो। पख्नु पख्नु एकछिन,
कचौरा ल्याएर खाउँला म अहिले खान्न खान्न।
खुट्टा सिधा बनाउनु है,
खोइ बत्ती मसँग यसो झिन्नु गोदा।
पर्दैन। ब्याग छ दाइ, तपाईँलाई दुखेको छैन नि?
हिँड्यो नि त्यहाँ जाँदा देख्दैन।
चिप्ले कि अलिक समात्दै राम्रो। त्यो खुट्टा नखुम्चाउनु। अब कुकुर नै अहिलेदेखि छोडेर आएको कुकुरले नि के गर्ने हो?
के नि गर्दैन कुकुरले, टोक्न आउँछ भन्दा।
मलाई दब दब गरेर छोड्यो भनेर। बाबा
किन
बिस्कुट खा, बिस्कुट खा, एक दुईवटा बिस्कुट, एक दुईवटा बिस्कुट त खाएको थियो।
भोलि आउनु न, भोलि अब अहिले राति के भएको र?
ल ड्रेसिङ गरेर पठाइदियो आज,
ए अहिलेसम्मै आउनुहुन्थ्यो भनेर गाडी
ड्रेसिङ गरेर पठाइदियो। कति काट्यो यहाँबाट?
यहाँबाट यहाँ 14 टाका हो
यो यस्तो पनि भेट्यो?
यही त भेटेकै।
यो अनि यस्तो भेट्यो भने साइडमा र हो भनेर त
नसो मात्रै नभेट्यो कि यहाँदेखिबाट यो सबै खाने यहाँसम्म, मुख्य धेरै चाहिँ यहाँबाट यहाँसम्म
ऊ यो यस्तो पनि छिने।
छैन। त्यो छिने भए त काठमाडौँ उपचारै हुँदैन, त्यहाँ उपचार हुन्छ।
ए यहाँ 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 चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ
त्यो मासु मात्रै हो कि तर हात केही नि भएको छैन।
ए ल ल यो बुढाहरू लान्छ सोधे कुर्सी होइन घरकै।
अनि घरको कुर्सी त हो कि, अनि कुर्सीबाट हुँदैन, अनि त्यसै गरेर लाने भने
यसरी उचाल्ने भने होला कि आमाले चाहिँ दुईपट्टिबाट उचाल्यो भने सजिलो हुन्छ भन्नु खोज्यो।
थेत, अब यहाँ त 35
अन्त भुइँमा लानु हुँदैन। अनि
अहिले नि बोकेर ल्यायो
बोकेर ल्याएको।
छैन।
अलिअलि अलिअलि सुन्ने छ, त्यस्तो सुन्ने छैन। मैले अस्ति गएर बाँध्नु चाहिँ अहिले भर्खर खोलेपछि अहिले 5 बजे खोलेर हेरेँ त हो नि।
अब पर्सितिर फेरि ड्रेसिङ गरेर बोलाउनु पर्छ।
अब यो महिना आज त भुइँमा आउनै जाँदैन।
यसलाई नि भोलि व्यवस्था गरिदिनु पर्छ अरे। ल यसले लाग्यो भने 5-6 दिन भयो, अब मैले भिडियो नबनाएर नि त्यही भएर हो होइन। अब के भयो कस्तो भयो भोलितिर भनौँला। मम्मी आइदिनु भयो 5-6 दिनमा है। बस तपाईँ पनि बस, धेरै नमात्ति। खुट्टो घाउ चाहिँ मैले पनि देखेको छैन है, हिजो भर्खरै बेलुका आउनुभयो हो। म अनि अस्ति काठमाडौँबाट आएँ, अनि राति राति उता उता हस्पिटल हस्पिटल हस्पिटल, अनि घरतिर नि हेर्नु पऱ्यो। घाउ पनि देखेको छैन, त्यति टाँका लाएर अब ड्रेसिङ गर्दा देखिन्छ होइन। खै बिजोक्स बनाइरहने कहाँनिरबाट रे?
यहाँनिरबाट यति यहाँसम्म,
यहाँनिरबाट कुर्कुच्चो चाहिँ यहाँसम्म एउटा, यहाँतिरबाट अनि यहाँतिरसम्म एकतालि टायरमा खत पसेछ, टायरले भेटेछ के सर्लके लाएर, अनि दुई लट सिलाहा भित्र र बाहिर गरेर अनि त्यही 28-30वटा टाँका खा।
यहाँ त अलिअलि
त्यो यार बिजोग भइरहेको, त्यहाँबाट भिडियोहरू नआइरहेको गाइजहरू होइन। के भयो यहाँ भेट्यो क्या यो औँलामा चाहिँ
छैन, यो फुट्यो चिसोले फुट्यो अरे जस्तो पऱ्यो, केही भएको छैन, त्यो अम्ला केही भएको छैन,
दुख्छ होला है, दुखिरहेको कि छैन?
दुखेन, यसरी राख्दा दुखेको छैन।
छोप्नु घाममा धेरै देखाउनु पनि पर्ने। त्यो लुगा गर्मीमा आयो त्यो खोलेर अर्को लाउनु पाएको ल।
म सोयाबिन।
अनि त्यो गाइजहरू यहाँतिर अब सब कान्छी कुन्छी गर्नु पऱ्यो नि त, अनि त्यहाँबाट भिडियो नि बनाउनु भ्याएन। अनि यो चाहिँ मैले अब त्यो यो भिडियो यस्तो भयो भनेर हाल्नु खोजेको होइन कि, म अब मोबाइलतिर हालेर के भनिहाल्ने यार, राख्यो भने भोलि पर्सिलाई यसो याद गरेर यस्तो दिन यस्तो भएको थियो भनेर चाहिँ ऊ हुन्छ भन्ने हिसाबले हो। त्यस्तो नराम्रो नसोध्नु होला होइन। आमा पानी ल्याइदेऊ त ल।
पानीको बोतल यहीँ छ त नि,
उतै पानी त्यहाँ त्यसलाई हाल्छ, उही बोतलमै हाल्दैन, हात हुन्छ।
यहाँ चिसो होला नि त। ल टक्क झोला खाने,
पानी ल्याइदियो भने त मलाई पुग्छ त।
भात पुग्छ। पहिले खान्न, घाउ देखिहाल्यो भाइ, एक दुई गाँस भात खाएर औषधि खाउँ।
दुखा छैन, खाइसकेर खाने हो। लामो रात छ, केही नै हुँदैन, खाइसकेर खाने, दुखा छैन। यहाँ भए उठेर हिँड्नु परेन भनेर कि सजिलो हुन्छ नि त। ए होइन, यसो त
नुन सुन हेर्नु त कस्तो छ, ठिक छ। मेरो हुगा सबमा रातो लाग्यो होला, मासु पकाउँदाखेरि यो लाएर हिँड्नु भने भोलि यार गारा टाँसिएर।
सबै ठिकै छ। एक निकाल्नु
तातो पानी खाने कि चिसो?
तातो ल्याइदिनु एक गिलास।
खै यसलाई चाहिँ अब हे हुनुहुन्छ। खासमा आज त्यही भएर भिडियो नआएर हो मेरो। अहिले त अलिकति अब ठिक हुन्छ भन्ने हो, अनि त्यहाँबाट त्यही भएर भिडियो बनाइयो।
मम्मी आनी भित्र हो, आमा छ होला।
5-6 दिनमा हिजो बेलुका आउनु भयो हो, बाइकको टायरले भेटेर खुट्टा चोट भएछ,
सर्दी भएको छैन है, घाउ मात्रै भएको।
33वटा जति टाँका लाखा। अनि अहिले खानासाना दिएर खानासाना खाएर अनि अहिले दाँत माझ्न लाग्नु भएको छ।
त्यत्रो भातको गोदाम राखेर।
भर्खरै उठेर this is next day, कति दिनको अगाडिको नेक्स्ट डे हो थाहा छैन है। आज 21 कति हो।
विदेश नजा, मेरो नाउँको खेतहरू तेरै नाममा पास गरिदिन्छु म भन्न।
के भइरह यहाँ दिदी चाहिँ के हो होला?
बुढी नाति विदेश जान्छ भन्ने कि एउटा बुढीले चाहिँ मेरो नाउँको खेत मलाई पाल्न पर्छ तैँले, म बा आमालाई नदिकन तेरो नाममा पास गरिदिन्छु खेत भने पक्का हो त आमा, मलाई दिने हो त भने हो बाबु हो ल, मैले त्यति बोली मलाई पाल्न चाहिँ पर्छ, म पास गरिदिन्छु तेरो नाममा, त विदेश नजा भनेर आइरहेको थियो कि।
हाम्रो नाति विदेश जाने कि हेर कपाल कोर्न बित्यो। त्यो बुढी हो।
है है जग्गाको लागि राइट, this is दही चामल।
दिउदाल चढाइसक्यो बुवा।
यो अहिले के मङ्सिर होइन, मङ्सिरको 21 गते आज।
होइन।
आउने आएको कि
ल त्यो घडी निकाल। ल
छैन अरे, ऊ पूजाले भने नगरपालिका
ल बाबु त पन्थाइदेऊ, ल पन्थाइदेऊ, यो पन्था।
ल गाइजहरू, आज नयाँ अचार बनाउनलाई हामी आलु खन्न जाँदै।
एकचोटि आलु खने काउली खने भनेर हाल्ने
धेरै भयो क्या भिडियो नबनाएको पनि। मम्मी बिरामी भएको दिनदेखि भिडियोहरू बनाउनु पऱ्यो बिस्तारै बिस्तारै। अब त मम्मीलाई नि हल्का ठिक हुँदै आइरहेको नि त।
ठिक हुन्छ।
अनि त्यहाँबाट आलु भयो त नि, यो पनि अस्ति नै मैले रोपे हो या म मम्मी भएर।
ल हाम्रो ठुली आलु खन्न लाया भनेर ल भिडियो ल
आलु भयो त हो, किन नफले त यार।
छैन भाइ खोइ
रहेछ रहेछ, ल सिधै भाँडैमा हाल्नु न।
एउटा त माटो
ए पखाल्ने त नि अहिले।
एउटा बोटा एउटा भन्नु छैन है भाइ। आमो
यो त खन्ने बेला त सबै खन्ने बेला भएको है
हो छैन आलु नै।
यो, त्यो भएर बोट मऱ्यो है खन्ने बेला भएको र
ल यो काली लाए
हो। अनि यस्तै भएछ नि खन्ने होइन। अझ यो आलु
फले आलु त यस्तो हुन्छ त,
फले होइन खन्ने बेला भएको चाहिँ
खन्ने बेला त यस्तै हो। खोइ
धेरै भयो भए त यो आलुको पात जति टक्क काटेर पछि खन्थ्यो है, घाँस पनि हुन्थ्यो।
हो नि। ल यस्तो अब नि के कता उसिन्नु यो
आलु चाहिँ अचार बनाउनलाई रेडी हुँदैछ।
त्यत्रो होइन कि अलि सानो चाहिँ त्यत्रो हो, त्यत्रो।
हाम्रो ठुल्ठुले म चाहिँ खाँदैछु, म चाहिँ खाँदैछु भन न।
ल ल ल ल जाँच राम्ररी दिएर 75 20 नम्बर दिएर आइज है।
सयमा 99 ल्याउनु पर्यो
100मा 100 आए झन् राम्रो।
नहाली 19 ल्याउनु पर्यो।
100मा 28 ल्याउनु त गाह्रो हुन्छ।
होइन कहाँ?
अब यसको व्यवस्था गर्नु पऱ्यो। दिदी उता खाना बनाउनु जानुभयो, तरकारी बनाउनुलाई।
आमो अहिलेको खुर्सानी खोइ।
यस्तो भएर बिजोक्स। ल गाइस, भर्खरै के भन्ने अब, लिन जाने पुऱ्याउनु जाने यताउता सबलाई होइन। आज घरमा नुहाइ पनि हो नि त, ड्रेसिङ गर्नलाई पनि मिसलाई लिएर आएर अनि फेरि पुऱ्याउनु गएर भर्खरै आइदियो गाइजहरू यार, ज्यान गलेर खत्तम भएको छ। त्यही हो गाइजहरू, अब यस्तै हो है। त्यो भइहाल्छ, कोही बेलामा के हुन्छ होइन। अब सबै सधैँ एकनास भन्ने हुँदैन, बिजोग भयो। त्यही भएर यत्रो दिन भिडियोहरू पनि नबनाएको कारण त्यो भएर हो होइन। घाउ त्यस्तो भएर चाहिँ मैले पनि घाउ देखाएको थिएन। अनि आज ड्रेसिङ गर्दा चाहिँ यसो हेरिदिएको। अब त्यो गाइजहरू अब बिस्तारै हिँड्नु पऱ्यो होइन, बिस्तारै हिँड्नुपर्छ। बिस्तारै हिँड्दा नि त्यस्तो भयो। अब त्यो त्यही हो रहेछ, दशा लागेपछि होइन बिस्तारै हिँड्यो भने कुदायो नि त्यही हो, हुनुपर्ने दिन भइहाल्छ। अनि त्यो गाइजहरू अब हिँड्न सक्नु हुँदैन म है होइन, बोकेर टोयलेट सोयलेट लाने यताउता गराउनुपर्छ। यस्तै छ यार गाइजहरू। त्यही हो। अब भिडियो कस्तो लाग्यो है। अब ब्याड डे के भन्ने, आएछ भन्दा एक हप्ता अगाडितिर, एक हप्ता एक डेढ हप्ता अगाडि त्यस्तो भएछ राति होइन। मलाई त थाहा पनि थिएन, म काठमाडौँतिर थिएँ। अनि हस्पिटलबाट 3-4 दिनमा आउनुभयो हो। त्यो गाइजहरू अब यार सधैँ यस्तै एकनास भन्ने हुँदैन रहेछ होइन। त्यो गाइजहरू है त, भिडियोहरू त अब आउँछ बिस्तारै बिस्तारै है। मान्छेको सधैँ एउटै दिन हुँदैन, एकै नास हुँदैन। अब बिस्तारै हिँड्दै हिँड्दै पनि टायरभित्र पसेर अनि त्यस्तो काटेछ कि पछाडिको टायरमा पसेर। 28-30 वटा त टाँका लाखा। त्यो गाइजहरू अब टेन्सन लिएर त भएन होइन। अब हप्ता दिन 2 हप्ता भइसक्यो अब। अनि त्यो अहिले चाहिँ अब यसो ड्रेसिङ गर्दा गरे त्यो पुरै खर्रदै फर्काएको थियो अरे कि त। त्यो गाइजहरू है त, सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला है। यस्तै हो अब ब्याड डे, के गर्नु यार, बिजोग भइरहेछ। अब ठिक हुन नि अलिक टाइमै लाग्छ है। त्यस्तो बबल काटेर चाहिँ मैले देखाएको थिएन खासमा। त्यही हो गाइजहरू है त, त्यही भएर नै भिडियो नआएको हो। अब मान्छेलाई पिर हुन्छ, तनाव हुन्छ होइन, यो मोबाइल कहाँबाट तेर्साउने हो र। अब त्यही हो, अब चाहिँ बिस्तारै बिस्तारै कामसाम गर्दै यताउता गर्दै अब पाए भ्यायो भने भ्लग बनाउँछु होइन। अनि फेरि मम्मीलाई ठिक भइसक्यो त ब्याक टु ब्याक कन्टिन्यू भइहाल्छ गाइज, फिकर छैन त्योपछि चाहिँ। ल है त गाइज, बाई बाई। आज अब thanks for watching सचिङ भन्न पनि भइरहेछ, त्यही हो।